दर्शकबिन, आजकल दिनदुखी र गरिबको भगवान चाहिँ बनेर मानव सेवामा खटिने नाम हो डाक्टर सुनिल शर्मा। यति बेला पनि उनले आफ्नो मानवीय सेवाको अर्को उदाहरण प्रस्तुत गरेका छन्।
बिरामीजीको ल बाबा ल चिन्ता नगर्नुहोस्।
बिरामी उहाँ बाबा
पशुपति क्षेत्रमा 35 वर्षदेखि मूल मन्दिरमा चढाउने माला बुन्दै कुटीमै बस्दै आएका 84 वर्षीय एक बिरामी सन्त बाबा अस्वस्थ भएपछि डाक्टर सुनिल शर्मा पुगेर यसरी उद्धार र सहयोग गरे।
जन जन नेपालीको जो है कि जय जय होस् हजुर, जय जय होस् हजुरको।
बिरामीजीको ल
बिरामी उहाँ बाबा प्रोस्टेटको अपरेसन गर्नुपर्ने।
ल बाबा ल चिन्ता नगर्नुहोस्।
डाक्टर साहब 35 वर्षपछि शिरको माला बनाउनु हो अनि 70 वर्ष भयो यहाँ पशुपतिमा बसेको, 84 वर्षको व्यक्ति ओममा लगियो। ओममा लगेपछि त्यहाँ सबै कुरा गर्नुभयो। युएन पाठक चाहिँ म पैसा हालेर पनि अपरेसन गर्छु ल्याउनु भन्नुभयो, काहीँ सेमिनारमा गएर त्यो भयो। अनि त्यो अपरेसन गरेर अब के के भयो, अब त्यो हस्पिटलको कुरा पनि हामीलाई त्यति आउँदैन। तर हाम्रो वरिष्ठज्यू गणेश केसीज्यूले चाहिँ यो सबै तालमेल मिलाउनु भएकोमा म अत्यन्त आभारी छु। साथमा हाम्रा रेवती रमणजी कोषका अधिकृत हुनुहुन्छ, उहाँहरूले सबैले यो व्यवस्था मिलाउनु भयो। मलाई एउटा अत्यन्त हृदय गदगद भएर मलाई आँसु आइराखेको छ। हजुर आम सानादेखिबाट लिएर ठुला नेपालीको आवाज हो, स्वरूप हो। यहाँ 3 करोड नेपालीको एउटा प्रतीकको रूपमा हामीले यत्रतत्र देखिराखेका छौँ। भगवान्ले सदैव पशुपतिनाथले हजुरलाई जय जयकार गरून् डाक्टर साहब। यो स्वरूप सदैव रहोस्। यस्ता हजुर जस्ता 15-20 जना चाहिँ यहाँ नेपाली हुने हो भनेदेखि नि नेपाल अर्कै हुन्छ डाक्टर साहब।
अब तपाईँहरू बोधिसत्व लाइनमा लाग्नुभएको होइन?
हजुर हजुर
बुद्धत्व अनुसार त बोधिसत्व लाइन भन्छ नि।
हजुर
अब जीवन नै अर्पण गरेर आश्रममा बसेर सेवामा लाग्नु भएको छ।
हजुर
अनि तपाईँहरूको पनि सेवा गर्न पाउनु चाहिँ हाम्रो लागि अहोभाग्य हो, अहोभाग्य हो।
डाक्टर साहब यो आज अत्यन्त अत्यन्त यो पशुपति।
गर्छौँ। अब गणेश सर, हाम्रो प्रकाश चन्द्र दाहालजी, उहाँले मलाई बिहानदेखि हिजोदेखि खबर गर्नुभयो, पटक पटक भनेपछि मैले थाहा पाएर अनि यहाँ एम्बुलेन्स लिएर आएको छु।
हजुर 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 हजुर
अब उहाँलाई हामी लिएर घर कहाँ हो तपाईँको?
छैन
घर आश्रम, घरै आश्रम होइन?
घरै
ठिक छ, ठिक छ। तपाईँको घरै आश्रम, हामी छौँ नि, चिन्ता नगर्नु।
जिन्दगी यहीँ बितिसक्यो हजुर।
ठिक छ।
सानोदेखि आएर
कति वर्ष भयो यो पशुपति आश्रममा बस्नुभएको?
यहाँ पशुपतिमा 52 वर्ष बसेछु यहाँ।
52 वर्ष। यहीँ बस्नुहुन्छ?
यहीँ बस्नुहुन्छ, यही बस्नुहुन्छ, यही
यहाँ?
त्यही
कोठा छ डाक्टर
उहाँले शिरको माला खास उन्ने हो, उहाँ शिरको
ए
साहब। 35
माला बनाउनुहुन्छ उहाँले,
के अरे
वर्ष शिरको माला उहाँले उन्नुभयो, अहिले शिरको माला उहाँले बनाउनुहुन्छ।
पशुपतिको शिरको माला।
त 21 घन्टा पशुपतिभित्रको 21 घन्टा डाक्टर साहब त्यो शिरको माला रहन्छ शिरमा।
शिरको माला भने पशुपतिभित्र चढाउने? अच्छा, भनेपछि अब त्यो माला बनाउने मान्छेको आशीर्वाद पाउने भयो।
शिवलिङ्गमा।
ल ठिक छ, हुन्छ।
हजुर हजुर डाक्टर साहब, उहाँ पनि एकदम अत्यन्त उहाँहरू जीवन्त जो है कि संस्कृति हो, जीवन्त हाम्रो संस्कार हो।
यसलाई चाहिँ हजुरको चाहिँ निर्मल अखडा भन्छ।
ए
यहाँबाट चाहिँ लगभग 500 वर्षदेखि त्यो शिरको माला यहाँबाट लाने चाहिँ चलन रहेछ क्या, लाने त्यो छ।
508 वर्षदेखि डाक्टर साहब त्यो शिरको माला जाने परम्परा म गुठीबाट।
यो बिरामी भने यहाँ निकै भइसक्यो, 1-1.5 महिना भयो बिचरा बिरामी।
हजुर बस्नुहोस्
बस्नु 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 न, बस्नु, बस्नु।
हजुर बस्नु बाबा बस्नु डाक्टर साहब। आज महिनौदेखि हामी अत्यन्त पीडित, कहाँ गर्ने के गर्ने कसो गर्ने भनेर पीडित थियौँ। डाक्टर साहब हजुर स्वयं आइदिँदाखेरि आज हामी गदगद भएका छौँ। अब यस वरिष्ठज्यूको, वरिष्ठ गणेश केसीज्यूको पनि म आभारी छु। हाम्रा कोषका अधिकृत।
मेरो एकदम अभिन्न मित्र हुनुहुन्छ गणेशजी।
हजुर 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 उहाँ हजुरको
कहिलेकाहीँ मलाई पशुपतिको टिका लाउनुहुन्छ क्या लगेर? हो,
डाक्टर साहब हजुर एउटा देउतै हो, आम सत्कार र सम्मान योग्य व्यक्ति।
त्यस्तो होइन, मान्छेका
डाक्टर साहब म हृदयले बोल्दैछु, मैले कुनै केही लिनु छैन, मेरो हृदय बोल्दैछ डाक्टर साहब। हजुर जो है कि एउटा अत्यन्त सत्कार र सम्मान योग्य व्यक्ति हो।
हाम्रो कर्तव्य हो नि दुखी मान्छेहरूको होइन, बिरामीहरूको रोगीहरूको सेवा गर्नु हाम्रो कर्तव्य हो। त्यसो भने अझ पशुपतिको आश्रममा पनि अझ पशुपतिलाई माला लाउने मान्छे होइन त, मूल पशुपतिभित्र।
सेवा गर्नु माला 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 मूल पशुपति र पशुपतिको शिरमा लाग्ने माला 35 वर्ष उहाँले उन्नुभयो।
तपाईँले पशुपतिनाथमा त्यसो गरेकोले भगवान्ले हामीलाई यहाँ पठाउनु भएको।
उहाँले अहिले त्यो माला उहाँले 35 वर्षदेखि उहाँले उन्नु हुनुहुन्छ। यो माला नभइकन मूल पूजा हुँदैन डाक्टर साहब, यस्तो हो।
हुन्छ।
र हजुरप्रति मैले आरोप गर्ने शब्द छैनन्, शब्द सबै छोटा पर्छन्। हजुरको अत्यन्त जो है कि दिव्य होस् आउने समयमा। यस्तो 84 वर्ष,
कति वर्षको हुनुभएछ बुवा?
मेरो बुवासँगै हुनुहुँदो रहेछ।
84 वर्ष
मेरो बुवा ठ्याक्कै 84 अहिले।
है।
मेरो पिताजी ठ्याक्कै 84। ठिक छ।
कस्तो छ हजुरलाई अहिले?
अहिले ठिक छ।
गाह्रो।
ठिकै छ?
अब सुन्नु न, तपाईँलाई मैले सिकाउनै पर्दैन, तपाईँ त अझ त्यो यो जीवन नै समर्पण अर्पण गरेर बस्नुभएको।
अब सबै कुरा त उपरवालेको हातमा हुन्छ, हाम्रो कर्तव्य हो तपाईँलाई गर्ने। अब हाम्रो अस्पतालमा काठमाडौँ मेडिकल कलेजमा चाहिँ फेरि यो किडनी सम्बन्धी प्रोस्टेट सम्बन्धीको हामी टप सेन्टर हो नेपालको। हामी चाहिँ मृगौला प्रत्यारोपण गर्छौँ, टप युरो सर्जनहरू हुन्छ नि त हामीसँग त, राम्रो टिम छ नि त नेफ्रोको युरोको है। र तपाईँलाई हामी टुङ्गोमा पुऱ्याउँछौँ। नेपालभित्र सम्भव चिज चाहिँ हामी गर्न सक्छौँ, बाँकी चाहिँ उता अब प्रार्थना गर्नु भन्नै परेन। अब 52 वर्ष त यहीँ कुटीमै बस्नुभएको होइन, अब
केही छैन,
उहाँले
हामीले पनि प्रार्थना हाम्रो लागि नै गरिदिनु होला बरु। हजुर प्लिज।
हुन्छ के अरे, म दाल सरको पनि अत्यन्त आभारी छु। डाक्टर साहबले हिजैदेखि कुरा गरिरहनु भएको, यसमा धेरै चासो लिएर हजुर पनि लागिरहनु भएको। हामीले केही तपस्या र राम्रो कर्म गरेको छ भनेदेखि हजुरलाई आशिष लागोस् पशुपतिको प्रभु।
अब अवश्य आशीर्वाद दिनु होला हामीलाई, हामी त कर्म गर्छौँ होइन।
हजुर हजुर, आशिष लागोस् पशुपतिनाथ प्रभु।
मलाई चाहिँ एउटा चाहिँ मलाई के विचार लाग्छ भने नि, अब यो पशुपतिको प्राङ्गणै हो होइन।
हजुर हजुर आज्ञा। हजुर हजुर
भगवान्सँग म पनि के प्रार्थना गर्छु भने साँच्चै पैसा नभएर नि नेपालभित्र चाहिँ मान्छेले मर्नु नपरोस्, हामीले त्यसलाई चाहिँ रेस्क्यु गर्न सकौँ भन्ने मलाई क्या, मलाई त एकदम ठुलो सपना छ क्या, 1000 बेडेड निःशुल्क अपरेसन गर्ने अस्पताल बनाइदिन पाए हुन्थ्यो ट्रस्ट लेभलमा के।
हजुर डाक्टर साहब। हो,
यो मैले अहिले हामीले दुवाकोटमा 300 बेडको बनाइरहेको छौँ, त्यसलाई हामी अलमोस्ट च्यारिटीमा लान खोज्दैछौँ क्या। ल अब प्राइभेट लेभलबाट त सरकारले हामीलाई हेल्प गर्दैन नि, अलिकति गभर्मेन्टले हेल्प गर्ने भने गर्न सकिन्छ क्या, अलिकति धेरै कुरामा गर्नु पर्दैन, थोरै सरकारसँग भएका सबै प्रोग्रामहरू दिने हो भने, जस्तो अब मृगौला प्रत्यारोपण छ नि, अब गरिब बिरामीहरू हुन्छन्, अब सरकारले हाम्रामा मृगौला प्रत्यारोपण गर्नेहरूलाई अथवा प्राइभेट अथवा पब्लिक लिमिटेडहरूमा गर्नेहरूलाई चाहिँ औषधि किन्ने पैसा दिँदैन कि, आफ्नो सेन्टरमा मात्रै दिन्छ। आखिर नागरिकले त जहाँ भए पनि दिया भए हुन्थ्यो नि त, होइन? हुन्थ्यो नि त, हुन्थ्यो।
हुन्थ्यो।
अब हेर्नुहोस् यस्तो अपराधीकरण छ।
मैले एउटा डाक्टर साहबको देखेँ कि बढिया क्यान्टिन, फर्स्ट क्लास भोजन, बाहिर आम व्यक्तिहरूलाई 90 रुपियाँमा, त्यहाँका अधिकृत लेभललाई जो कि 50 रुपियाँमा, त्यही भोजन चौथा ग्रेडका कर्मचारीहरूलाई 25 रुपियाँमा।
हो
हेर्नुहोस्, देउता भगवान् एकदमै एकदमै।
होइन, नोबलमा पनि गरेको छु त्यही, केएमसी मात्रै होइन, नोबलमा पनि यही छ सिस्टम, नोबलमा पनि त्यही गरिदिएको छु।
हजुर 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 हजुर, बहुत बहुत हेर्नु कति गाह्रो हुन्थ्यो।
तर एउटै खाना हो फेरि, हजुरले मैले बसेर गर्ने भोजन पनि त्यही हो, जो आए पनि एउटै भोजन हुन चाहिँ बुफे छ, तर रेट चाहिँ फरक गरिदिएको छ मान्छेको स्तर अनुसार।
एउटै खाना, एउटै त्यही हो, यस्तो रहन्छ।
अब यहाँ हजुरले मेरो आग्रह चाहिँ यहाँ त अब यो यस्तै अब यी उहाँ जस्तै सधैँ सन्त बन्ने ठाउँ हो, यहाँलाई चाहिँ अब हामी दुःख दिइरहन्छौँ र यहाँले चाहिँ यो चाहिँ यस्तै सहयोग फेरि पनि भइरहनेछ भन्ने पनि हामी आशा गर्छौँ है हामी एकदम।
गर्छु म सहयोग गरिहाल्छु।
होइन डाक्टर साहब, अब यहाँ हजुरको भगवान् पशुपतिनाथले बोलाउनु भयो, अगाडि पनि हामीले आह्वान गरिसकेपछि हामीलाई अत्यन्त जो है कि उपचार मिल्छ। एउटा मैले त एउटा ईश्वरकै जो है कि ठुलो अंशका रूपमा उहाँलाई मैले दर्शन गरिराखेको छु। ठाउँ ठाउँमा गएर, आफै गएर, विकटमा गएर बिमारीहरूको उद्धार गरेर त्यो मैले धेरै देखिराखेको छु।
हेर्नु भएको छ,
धेरै धेरै डाक्टर साहब, मैले धेरै हेरेको छु।
म ताप्लेजुङदेखि हुम्लासम्म पुगेको छु।
हो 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 डाक्टर साहब, हो
ताप्लेजुङ पूर्वमा ताप्लेजुङदेखि हुम्लासम्म, हुम्लाको सर्केघाटसम्म पुगेर मुगु, कालीकोट, कर्णालीको म्याक्सिमम् ठाउँहरू गइसक्यो। अब एक दुईवटा डोल्पाहरू जान बाँकी छ। अलमोस्ट नेपालको धेरै जिल्लाहरूमा हामी अहिले गइसक्यौँ।
धेरै, हजुर हजुर हजुर
अब हामी जहाँ जहाँ जान सकेका छैनौँ त्यो ठाउँहरूमा हामीले फेरि त्यहाँको साथीहरूलाई जोडेका छौँ क्या, गरिब बिरामीहरू छ भने भनिदिनु भनेर।
हजुर हजुर
ल हजुर गुरुजी, अब प्रणाम यहाँलाई, यहाँको आशीर्वाद हामीले पाइराखौँ।
एकदम, हजुर हजुर, हुन्छ हुन्छ, बिस्तारै बिस्तारै बिस्तारै।
तपाईँलाई म लिएर जान्छु, हिँड्न सक्नुहुन्छ? होइन, म बोकिदिन्छु, ल छोड्नु छोड्नु, भइहाल्छ भइहाल्छ, मै बोकिदिन्छु।
होइन, कोही पर्दैन उहाँ डाक्टर साहब आफै
ल हिँड्नु हिँड्नु।
अहिले
अहिले लाने लाने लाने।
डाक्टर साहब नमस्कार।
नमस्ते। ए हो, ल एकैछिन है।
ए ल
तपाईँको त छोराछोरी केही पनि छैन होइन?
केही पनि छैन।
केही छैन, केही छैन, विरक्त।
हो, हामी हो।
सानोदेखि
भगवान्ले सुन्नुहोस् न, ईश्वरले तपाईँलाई जे कामका निम्ति लगाएको थियो त्यो भइसक्यो, अब हामी छौँ नि त।
जोडाएको हजुर।
जोडाएको
तपाईँले चिन्नु भएको थियो उहाँलाई? डाक्टर साहबलाई चिन्नुहुन्थ्यो पहिला बुवा?
चिन्नुहुन्न थियो बिचरा, आज त भेटियो।
चिन्नु के चिन्नु? मैले चिनेको हो।
एकैछिन एकैछिन एकैछिन, ए भाइ त्यो निकाल त बाबु, एकैछिन भयो। यो उहाँलाई कि यहाँ चढाइदिने, चढाउनु सजिलो।
यता यता अल्पसी बाहिर निकाल्नु।
भित्र छिर त, भित्र छिर, भित्र बुवा एकछिन पक्नुहोस्, एकछिन एकछिन, एकजना भित्र जानुहुन्छ।
नगर्नु, तपाईँलाई गाह्रो हुन्छ।
अब उहाँलाई रुङ्ने को छ त? रुङ्ने रुङ्नुहुन्छ नि?
रुङ्गे हुनुहुन्छ
ल ल
चढ्नु त सक्छु।
ल,
ल, गाह्रो होला है, गाह्रो होला। अब ठोक्रिनु होला माथि माथि टाउको टाउको।
ए टाउको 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 टाउको
युवराजी हजुर, ल
खै गुरुजी एकैछिन ल, म यहाँ एउटा ग्रुपमा यहाँ म्यासेज हाल्छु ल, तपाईँको यहाँ फाइल छ है।
ल हाल्नु हाल्नु हाल्नु।
एकछिन
फर्केर गरिदिनु कि डाक्टर साहब? हजुर, यतापट्टि फर्किदिनु।
एकछिन, के भन्छ उहाँको नाम के होला?
मनोहर गिरी बाबा।
एकै मिनट है।
हजुर, नाम के भन्नुहोस्?
मनोहर गिरी बाबा।
ल ए भाइ, यहाँ मनोहर गिरी बाबा भन्ने आउँदै हुनुहुन्छ। यहाँ पशुपतिको यो चाहिँ वृद्ध यो साधुहरूको आश्रममा बस्ने, पशुपतिको मुख्य मन्दिरमा उहाँले माला लगाउनुहुन्छ जहिले पनि भगवान्लाई।
35 वर्षदेखि।
35 वर्षदेखि उहाँ बिरामी हुनुहुन्छ, कोही छैन, हामी नै हो। उहाँलाई माथि क्याबिनमा राख्ने, तर क्यान्टिनबाट कुरुवा र एकजना उहाँलाई खानाको व्यवस्था गरिदिने। अहिले हामीले 50,000सम्मको औषधिको पनि व्यवस्था गरिदिने, अनि क्याबिनसहित सबै फ्री गर्ने र त्यहाँको सबभन्दा टप डाक्टरलाई देखाएर टुङ्गोमा पुर्याउने, डिस्चार्ज हुनु अगाडि मलाई खबर गर्ने है त। ल
हस्, आभारी डाक्टर साहब, हजुरको आभारी छौँ हामी, एकदम ऋणी छौँ।
के त माथि हो, सुन्नु, माथि लाउने क्या, माथि
हजुरको चाहिँ परिचय पाउनु।
म सामान्य यहाँ
हामीले ऋण। नमस्ते।
सेवक हो, पशुपति निर्मल अखाडाको म महन्त हुँ, गुठीबाट एपोइन्टेड हुँ।
हजुर।
अब यहाँ पशुपति क्षेत्रमा गर्नुपर्ने धेरै कुरा छन्। अब योग्य व्यक्ति आउनु भने हुन्छ। अब अहिले वरिष्ठ गणेश केसीज्यूको माध्यमबाट यो सबै आज यो वातावरण जुटो। म अत्यन्त आभारी, सबै टिमको, डाक्टर साहब सहित सबै टिमको म आभारी छु।
हजुर, हस् हस् हस्, thank you.
म पूजा अर्चना गर्नुपर्छ, नभए म पनि साथमा गर्थेँ यहाँ।
हुन्छ, होइन ठिक छ, भरे लाग्नु, म सबै मिलाइदिइहाल्छु उहाँलाई।
हुन्छ, ल ल
म अहिले क्याबिन खाली रहेन रहेछ भने अर्कै कुरा, नभए अहिले नै क्याबिनसहित लाउँछु।
हजुर, ल ल डाक्टर साहब,
रहेन रहेछ भने खाली भएपछि भोलिसम्म पनि हुन्छ, उपचार सुरु भयो।
हुन्छ हुन्छ
त्यसलाई आएको छैन अब।
ल है त, ल जानु ल।
हुन्छ हुन्छ, ल राजीव।
तपाईँलाई त क्यान्टिनमा खानाको व्यवस्था नै हुन्छ है।